नामै भोक, बिओके भोक।
जोतको लगाएको, जोतको लाउँछु त म जुत्ताहरू, पेन्टहरू।
कुन ब्रान्डको? होइन, जोतको लाउनुहुन्न, राम्रै लाउनुहुन्छ। दर्शकवृन्दहरू, म कस्तो खतरा कुक भइसकेको छु तपाईँहरूलाई केही थाहा छैन क्या। ला ला। टक्कसँगले फाइनली काम पनि सकिसक्यो हाम्रो चाहिँ। लास्ट लुक this होइन। स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो ब्लगमा। अनि आजदेखि चाहिँ टक्क काम गर्नुपर्ने छ क्या। आजदेखि चाहिँ टक्कसँगले काम छ अरे, काम गर्नुपर्ने छ। भट्टाभट काम नभएको कति 3-4 हप्ता भइसक्यो, आम्मा गिद्दी भइसक्यो क्या काम नभएर। अनि अब चाहिँ टक्कसँगले सामान लिनु जानुपर्ने हुन्छ। यहाँ दाइहरू चाहिँ कोही पनि छैन यहाँ अफिसमा। चाहिँ टक्कसँगले यहाँ नाइस नाइस काम लागेको छ क्या अस्ति नैदेखि। अनि आज चाहिँ नि कति ननुहाएको कति एक महिना जस्तो हुन आँट्यो होला। अनि टक्कसँगले अब चाहिँ नुहाउनु पर्ने हुन्छ क्या। हाम्रोमा चाहिँ यता हाम्रो घरतिर चाहिँ पानी नआएर बिजोग भइरहेको छ क्या। अनि यहाँ दाइहरूकोमा चाहिँ पानी छ, यहाँ त पानी आइरहेको छैन। टक्कसँगले नुहाउनु पर्ने हुन्छ। यहाँ नुहाएर बिजोग भइसकेको छु। आम्मामा, यस्तै यस्तो मार्ने बित्तिकै यस्तो मार्न, आम्मामामामा। म त फागै भइसक्यो नि त, सेतो न सेतो। अस्तिसम्म त त्यो मैलाको डामै हो त, अहिले त फुस्रो न फुस्रो भएर आएछ। आम्मा। ल, अब चाहिँ टक्कसँगले नुहाउनु जानुपर्ने हुन्छ। एक महिना भइसक्यो ननुहाएको, गिदी भइसक्यो यार, जिउहरू चिलाएर गनाएर आमामामा। टक्कसँगले नुहाऊँ भनेको खासै नुहाउने वातावरण देखिनँ, जाडो भयो क्या यस्तो पानी खनाउने बित्तिकै। नुहाइनँ म चाहिँ। दादा, के छ हौ तपाईँको हालखबर? हजुर, ठिक छ?
पैसा नभएर गिदी भइरहेको छ नि हौ। जहिले कहाँ सबै एउटै मोड हुन्छ अन्त।
पैसै नभएको?
पैसा नभएर ह्याङ भइरहेको छ।
खोइ, अनि बब्बाल छ त हौ जुत्ता त। अनि आम्मा, कुन ब्रान्डको?
जोतको लगाएको, जोतको लाउँछु त म जुत्ताहरू, पेन्टहरू।
कुन ब्रान्डको? होइन, जोतको लाउनुहुन्न, राम्रै लाउनुहुन्छ।
यो त उयो हो नि मेरो त।
जोतको त कहाँ लाउनुहुन्छ? ग्रन्ज भएको?
यति फटाइन भने त म लाउँदिनँ त नि पेन्टहरू, लुगाहरू, थाहा छैन।
ए हो? ए, त्यस्तो चाहिँ हो।
धराने भएपछि कहाँ त्यति त, त्यस्तो हेर्ने कुरा नै होइन।
बा, के धराने भयो भन्दैमा चाहिँ यस्तो च्यात्तिकै मात्रै लाएर हिँड्छ त नि?
अँ।
के धरानेको बेइज्जत गर्नु खोज्नु हो कि के गर्नु खोज्नु हो खासै?
तँ जस्तोले बिला भएको हाम्रो धरानको क्या।
कसरी म जस्तोले गर्दा चाहिँ हौ?
तिमीले भर्खर यस्तो प्यान्टहरू, यस्तो कट्टुहरू लाउनु थालेको। दाइले त जन्मेदेखि फेसनमा लगाइदिएको नि त।
तर दाइको जुत्ता चाहिँ बब्बाल लाग्यो मलाई, आम्मा।
अनुहार हेर।
अरू के भन्नु छ कि?
डढेको, साले डढेको सुक्खा रोटी जस्तो अनुहार बोकेर मलाई हेर न।
कसको?
तेरो।
यो अनुहारमा कतिजना केटी ढल्केछ थाहा छ कि थाहा छैन?
के होला नि?
कसरी झुक्किन्छ हौ? कसरी झुक्किन्छ?
अनुहार हेर त, राम्ररी हेर त। पट्यो अरे फेरि योसँग टन्नै पटिन्छ अरे। डढेको रोटी जस्तो छैन?
अनि के तपाईँसँग चाहिँ पट्टिनु पर्ने?
अनि म त गोरो छु नि त, हिँड्छु, चन्द्रमा जस्तो छैन फेस मेरो।
अब्बुई, यी चन्द्रमाको अनुहार चाहिँ यो,
यो अनुहारले गर्दा चाहिँ ग्रहण लागिरहेछ क्या अहिले, तेरो जस्तो अनुहारले।
यति चाहिँ याद गर्ने कि चन्द्रमामा फेरि दाग हुन्छ नि।
यी चन्द्रमाको अनुहार
ग्रहण लागिरहेछ त। यसको अनुहार जब देख्छु नि, ग्रहण लाग्छ क्या मेरोमा चाहिँ।
कसरी चाहिँ ग्रहण लाग्छ हौ तपाईँकोमा चाहिँ?
फेसले चाहिँ टल्केको होला त।
जा, अनुहार अलिकति सफा गरेर आइज। म जस्तै ह्यान्डसम भएर मात्रै आइज भिडियो गर्ने भए।
बा, यस्तो चक्लेटी अनुहार छेउमा आएको कस्तो आरिस लागेको रहेछ हौ, छ्या। होइन? अब चाहिँ टक्कसँगले काममा पनि आइपुग्यो। काम चाहिँ के छ भन्दाखेरि यो ढोका बनाउनु पर्ने रहेछ क्या। ढोका बनाउनुको लागि चाहिँ टक्कसँगले सुरुमा चौकस बनाउनु पऱ्यो। चौकस बनाउनलाई चाहिँ हामीले त्यहाँ बनाउँदैछौँ क्या चौकसको। टक्कसँगले त्यो बनाउनु पर्ने हुन्छ। यो चाहिँ टक्कसँगले त्यहाँ काम गर्दा गर्दा चाहिँ भोकै भोक लाग्यो क्या। अनि सदन स्कुल अगाडि ससो खाजा खाइदिउँ न त भनेर खाजा बनाएको छु। खाजासाजा खाइसकेर फेरि काममा जानुपर्ने। काम भएपछि त भ्याइ नभई भ्याइ नभई हुन्छ, नाइस नाइस हुन्छ, जे होस् मजा लाग्छ, खुसी लाग्छ यसरी काम हुँदाखेरि चाहिँ। यहाँनिर मोमो, चाउमिन होइन, यो चाहिँ फ्राई मोमो हो क्या। नाइस नाइस खानुपर्ने हुन्छ।
अब त्यो यस्तो छ क्या बढी, 10:30 बजेको पानी खाली छ कि, अनि एक दिन म, एक दिन त्यहाँ तपाईँलाई गर्नुपर्छ।
टेन्सन नगर्नु न। होइन, भोलिदेखि नै भइहाल्छ त फेरि, तपाईँले भनेपछि। टेन्सन नगर्नु न।
आइसक्यो होइन। अनि अब चाहिँ टक्क यहाँ फिनिसिङ हान्नुपर्ने छ क्या यसलाई चाहिँ। यो चाहिँ चौकस हो गेटको। अनि गेट चाहिँ त्यहाँ बनिँदैछ भट्टाभट। नाइस नाइस काम गर्नुपर्ने हुन्छ अब आज चाहिँ। टक्कसँगले यहाँ गेट पनि वेल्डिङ फिनिसिङ भइसक्यो। आम्मा, नाइस नाइस भइसक्यो गेट। यसलाई चाहिँ अब पुस्नुपर्ने छ क्या, यो कालो कालोहरू छ नि, यिनीहरू सब पुस्नुपर्ने छ, टिलिक्क बनाउनु पर्ने छ, टिलिक्क बनाउनु पर्ने छ। ल, अब चाहिँ टक्कसँगले फाइनली यहाँ गेट लागिसकेको छ होइन, टक्कसँगले।
यहाँ होल्ड गर्न सक्छौ?
अँ। अँ। अनि यहाँ चाहिँ बार्नुपर्ने छ क्या, अब यति बार्नुपर्ने छ, टक्क बारेर अनि त्यस्तै त्यस्तै चोर नछिर्नको लागि क्या यहाँ चाहिँ। सट्ट।
तिमी जस्तो चोर नछिर्नको लागि हो। यो 1 इन्ची
चोर त चोरै हो म। अब कतिजना केटीहरूको मन मैले चोरेर भागे बनाइदिइसकेको छु होइन। त्यस्तो खाले चोरै म खास चाहिँ, चोर चाहिँ फेरि। भट्टाभट काम हुँदैछ, भट्टाभट काम हुँदैछ यहाँ। बाँच्नै पऱ्यो, बाँच्नुको लागि काम गर्नु पऱ्यो। काम गरेपछि मात्रै आउँछ पैसा। टक्क यहाँ बार्ने काम हुँदैछ होइन अहिले चाहिँ टक्कसँगले। ल, अब चाहिँ टक्कसँगले हाम्रो यहाँ यो फ्रेमिङ भइसकेको छ होइन। अनि यहाँ पनि कस्तो बस्छ भन्दाखेरि यस्तै यस्तै ठाडो ठाडो बस्छ क्या टक्कसँगले। ओहो, नाइस नाइस काम भइसकेको छ, नाइस नाइस काम भइसकेको छ। अब चाहिँ यो पाइप आएन क्या, पाइपै सक्यो क्या काम गर्दा गर्दा नि, पाइप लिनु जानुपर्ने हुन्छ पाइप। अघि चाहिँ टक्कसँगले म अघि खाजा खानु गएको थिएँ नि त अघि त, अनि अहिले चाहिँ परै भोक लागेको, फेरि काम गर्दा गर्दै अनि घरमा आएको छु क्या भात खानुको लागि। नाइस नाइस, हेर्नुहोस् सक्नुहुन्छ दर्शकवृन्दहरू, म कस्तो खतरा कुक भइसकेको छु, तपाईँहरूलाई केही थाहा छैन क्या। ला ला, कस्तो नाइस नाइस भएछ। मलाई चाहिँ यो भात पाक्दैछ, यो भात पकाउँदा ओर्दा चाहिँ झ्याउ भयो क्या, यो कतिखेर पाक्छ कतिखेर के हुन्छ। टक्कसँगले करेन्ट आउँछ यहाँ चाहिँ, टक्क अन्डा पाकिसक्यो। यो बिग्रेर चाहिँ गिद्दी भइरहेको छ क्या फेरि, यस्तो समस्या हुन्छ, यस्तो समस्या हुन्छ, सब डढिसक्यो। डल्लै भयो जस्तो लाग्यो। तपाईँ पनि खाने चाउचाउ? चाउचाउ खाने तपाईँ पनि? थोरै खाने? ल, अब चाहिँ भट्टाभट यहाँ खाएर आज चाहिँ काम सक्नै पर्ने छ क्या। अनि टक्कसँगले काममा जानुपर्ने हुन्छ। टक्कसँगले पाकी पनि सक्यो होइन। नाइस नाइस, आम्मा। भट्टाभट खाएर जानुपर्ने हुन्छ काम गर्नुको लागि। हुँदा त गर्नु पऱ्यो नि त, नहुँदा पो कहाँ कहाँ गइन्छ, डुलिन्छ, बसिन्छ। हजुर?
इन्डियाको।
इन्डिया? को इन्डिया?
बोल्ने मान्छे इन्डियाको।
को बोलो?
इन्डियाको मान्छे हो बोलेको भनेको।
होइन। खानु त मिठो छ?
मिठो छ।
ल। टक्कसँगले हामीले यहाँ यो बारेर पनि होइन, बारेर पनि सक्न आँट्यौँ। अब एउटा दुइटा मात्रै बाँकी छ, दुइटा बाँकी भएपछि यहाँ फिनिसिङ हान्नु बाँकी छ। यो फिनिसिङ हानेको चाहिँ टक्कसँगले यस्तै बनाउनु पर्ने हुन्छ। यो नाइस नाइस काम भइरहेको छ। यस्तै कामहरू भयो भने चाहिँ मजा आउँछ क्या। बसेको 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 बिग्री हुन्छ नि त, बानी बिग्रिन्छ नि त बसेको बसेको नै। अब काम गरेपछि गरेको गरेको, हामी भनेको एकदम मजदुर मान्छे, काम गर्ने मान्छे, पैसा कमाउने मान्छे, होइन? अनि आएन भने बिजी हुन्छ नि त, त्यही भएर काम चाहिँ हुनु पऱ्यो अनिवार्य। टक्कसँगले सकिन त कति 2 दिन लाग्यो क्या हामीलाई यो गर्नको लागि चाहिँ। कस्तो काम गर्दा नि कस्तो ह्यान्डसम देखेको दाइलाई, आम्मा।
भाइले भन्ने बित्तिकै अर्को यार, छ्या।
कस्तो तपाईँ फुर्किहाल्नु हुँदो रहेछ क्या फेरि तारिफ गरिदिँदा चाहिँ। ल, अब चाहिँ टक्कसँगले यो बार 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 भइसक्यो होइन। त्यसपछि वेल्डिङ हान्ने काम हुँदैछ। वेल्डिङ हानिसकेपछि फेरि फिनिसिङ गर्ने काम हुन्छ। फिनिसिङ सकेपछि टक्क पुसपास गर्नुपर्ने हुन्छ, टिलिक्क पार्नुपर्ने हुन्छ। अनि मणि भाइले र चलाउनु पर्ने हुन्छ। चाहिँ टक्कसँगले फाइनली काम पनि सकिसक्यो हाम्रो चाहिँ। लास्ट लुक this, टक्कसँगले होइन। के कस्तो लागेको छ सब कमेन्ट गर्नु होला यो काम चाहिँ होइन। ल, अब चाहिँ टक्कसँगले त्यहाँ तल कामबाट नि यहाँ कामजाम सकेर यहाँ अफिस आइसक्यौँ। धमाधम काम हुँदै रहेछ क्या। ए, युपिभिसीको गर्ने युपिभिसीको, एल्युमिनियम गर्ने एल्युमिनियम। यो चाहिँ भेन्टिलेसन हो। यो चाहिँ अघि हामीले गरेको थियौँ नि, हो त्यहाँको सेट हो क्या यो भेन्टिलेसन चाहिँ। अनि त्यो चाहिँ टक्कसँगले हाम्रो ह्यान्डसम एक्सट्रिम सुमन दादाले गर्दै हुन्छ। कतिवटा बनाइसक्नुभयो आजसम्म?
14वटा।
14वटा? कसरी 14वटा? 11वटा भेन्टिलेसन बनाउनु पर्ने, 14वटा अरे।
11वटा हो त, बिर्सेको नि।
खास त दाइलाई चाहिँ केही कुरा नि याद हुँदैन कि, त्यही भएर नि बिर्सेको बिर्से गर्नुहुन्छ क्या। ए, यता यता नि रहेछ। हजुर?
साइड बिर्सेको थाहा छैन मैले।
कहिले बिर्सिनु भयो?
अस्ति मै गयो नाप्नु, लास्टमा भोलिपल्ट ज्वाइँलाई कसलाई लिएर गएको, साइड उहाँ पत्रङबारी पो पुगेको क्या।
ए।
त्यस्तो छु क्या।
के भएर खास चाहिँ बुढो भएर कि के भएर?
बुढो होइन, थोप्रा होइन बुढो होइन हौ, ध्यान क्या, ध्यान नभएको ध्यान।
होइन, थोप्रा सबै ध्यान चाहिँ त्यो केटीमा भएपछि कहाँबाट नि हुन्छ त नि?
आफैले नापेर आयो, लास्टमा फेरि उयो गर्नु पैसा लिनु जाँदा त साइडै बिर्सेर पत्रङबारीतिर पो छिरेको म त्यस्तो।
अयो ल।
धेरै काम गर्ने मान्छे फेरि।
अँ, धेरै काम गर्ने मान्छे भ्याइ नभ्याइ हुन्छ होइन, यताउता हिँडेको हिँडेको गर्दाखेरि चाहिँ दाइले बिर्सेको बिर्से गर्नुहुन्छ क्या। के हो यो चाहिँ? ढोका बनाउनु भएको भएन यो चाहिँ? यो चाहिँ टक्क युपिभिसीको ढोका हो। ढोकै होला होइन?
ढोकै भनौँ न।
अँ, ढोका हो। यो चाहिँ झ्याल, अनि यो चाहिँ ढोकामा लाग्ने सामान हो। ए, के के हो, के के, आम्मामा, थोरै छैन, थोरै छैन। युपिभिसी गर्नेको म चाहिँ हिम्मत भएन सब पैसा। आम्मा, हाम्रो त एक दुई दिन, एक दुई महिना, हप्ता दिनमा काम भएको भइरहेछ। ए, एल्युमिनियम गर्ने, युपिभिसी गर्ने, कामै काम, पैसै पैसा। यत्तरी भोक लागेर फागै भइसक्यो। मैले चाहिँ अघि पनि खाएको, अघि पनि खाएको, अनि अघि पनि खाएको, त्यही पनि भोक लाग्दैछ क्या मलाई चाहिँ। आम्मामा, यो भोक भन्ने चिज चाहिँ कस्तो हो क्या, भोक लाग्यो, भोक नामै भोक, यो भोक भोक। अब चाहिँ टक्कसँगले अघि चाहिँ म चाहिँ त्यहाँबाट ओभर तम्सेर आएँ क्या। अब यहाँबाट जान्छु ओर्छु ओभर, मेरो हालत चाहिँ कस्तो छ भन्दाखेरि देखाउँछु ल। ए, हालत चाहिँ यस्तो छ क्या, देख्दै हुन्छ। यो अनुहार पनि यस्तो यस्तो छ होइन। अनि टक्कसँगले अनि लुगा हालत नि यस्तो भइरहेको छ क्या। अनि अब चाहिँ मैले यहाँ सिगान पुसेको थिएँ। ए, नाइस नाइस, सिगानको नि पाप्रा लागिरहेको रहेछ, त्यो सिँ गरेर पुसेको थिएँ। अनि नुहाऊँ भनेर उपर तम्सेर आएको, स्पिड बाइकमा आएको, आम्मा, आउँदा आउँदै आउँदा आउँदै जाडो भयो क्या।
के गर्नु त अब, जाडो भयो, नुहाउने कुरा भएन, मर्नु त भएन नि त। अब नुहायो भने त फाँकै भइहाल्छ। ल अब चाहिँ धेरै नबोलिकन टक्कसँगले यहाँबाट छस्स त्यहाँ केही खानुपर्ने हुन्छ कि त्यहाँ जानुपर्ने हुन्छ, भोक लागेर त फाँकै भइसक्यो। ग्रिम्जो, ओ ग्रिम्जो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो अफिसमा नाइस नाइस फुलहरू पनि छ। आम्मा, कस्तो दामी दामी हौ फुल पनि। आम्मा, सट्ट। ल लागेको म भनेको त यहाँ नाइस रहेछ नि त, पिङ्क कलरको कस्तो दामी फुल। तपाईँहरूलाई कसैलाई कुखुरा खोर चाहिएको छ भने मासु काट्नुको लागि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। 982251232625, 8970मा टक्क कल गर्नु होला तपाईँहरूले। यो चाहिँ कसको नम्बर भन्दाखेरि मेरो नम्बर हो। ल अब चाहिँ म खाजा खानु गएको, त्यहाँ खाजा साजा पनि केही पनि रहेनछ। अनि टक्कसँगले भेनाले चाहिँ हाम्रो सामान ल्याउनु भयो साइडबाट। यस्तो हुन्छ क्या, बोरै बोरा बोरै बोरा, आमामामामा। अब चाहिँ टक्कसँगले हामीले सामान पनि सारिसक्यौँ मऱ्यौँ। अब चाहिँ चल्दिनँ घरतिर, पऱ्यो भोक लागेर थर्र काम्न आँटिसक्यो म त भोक लागेर। अब चाहिँ टक्क म अफिसबाट घर पनि आइसकेँ होइन। अनि के खाम भनेको चाहिँ भोक लागेर ढल्न आँटिसक्यो म चाहिँ। के खाम भनेको पाएँ, केही पनि पाएको रहेनछ। अनि म चाहिँ टक्कसँगले यहाँ टक्कसँगले जस्तो हालतमा आएको होइन अफिसबाट, त्यस्तै हालतमै सुतेको सुतै सुतेको सुतै, भेष पनि फेरेको छैन, केही पनि गरेको छैन। अघि धुनु चाहिँ हातखुट्टा चाहिँ धोएँ मैले। अब चाहिँ ओभरै गलेँ। अनि के भएर गलेँ भन्दाखेरि चाहिँ त्यो काम गर्ने बानी क्या, अब कति भएको थियो नि त काम नगरेको। अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो काम गर्ने बानी भएपछि काम गरेको गरे गरेको गरे हुन्छ नि त। अरू बेला त काम गरेको गरे हुन्छ, अनि एक्कासी काम अब हुनु छोड्यो, अनि फेरि हुनु कति पछि ग्याप भएर फेरि काम भयो नि त। अनि त्यसपछि चाहिँ ओभरै गलिन्छ क्या, काम भएको भइ गऱ्यो भने चाहिँ गलिँदैन। अनि काम भएन, अब यो ग्याप भयो भने छुट्यो भने चाहिँ ओभरै गलिन्छ क्या, काम गर्ने बानी नै हट्छ। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, छस्स कमेन्ट गर्नु होला। अनि लाइक सब्सक्राइब गर्नु पनि नबिर्सनु होला होइन। अब यति भन्दै यो भिडियोबाट बिदा माग्न चाहन्छु म। यो नठास्टी गर, बाई बाई गाइज।